नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर व्यापारमा प्रतिबन्ध लगाउनु हुँदैन। त्यो गुठी तपाईँले समाप्त पारिदिएपछि यी मन्दिरहरूको जीर्णोद्धार हुँदैन, देवी देवताको जीर्णोद्धार हुँदैन, संरक्षण हुँदैन। त्यो संरक्षण नहुनुको अर्थ के हो भने हाम्रो सिङ्गो सभ्यता समाप्त हुन्छ। काठमाडौँ, भक्तपुर, पाटनको जुन सभ्यता छ, यो सभ्यता काठमाडौँको मात्रै सभ्यता नै, सिङ्गो मुलुकको सभ्यता हो। यो सरकार राष्ट्र बिराेधी छ, मुलुक विरोधी छ। यसले होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिरहेको छ आर्थिक प्रलोभनमा। यसले तिनवटा धर्मलाई विस्थापित गर्दैछ। एउटा हिन्दू धर्मलाई विस्थापित गर्दैछ, अर्को बुद्ध धर्मलाई विस्थापित गर्दैछ, अर्को मङ्गोल किराँत धर्मलाई विस्थापित गर्दैछ। यी तिनटै धर्म भनेको धर्म मात्रै होइनन्, हाम्रा सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। यी तिनटै कुरा समाप्त हुँदा नेपाल समाप्त हुन्छ। जहाँ जहाँबाट तरकारी आउँछ, फलफुलहरू आउँछ, त्यसलाई चाहिँ क्वारेन्टाइन गरेर, व्यक्तिले ल्याए पनि क्वारेन्टाइन गरेर ल्याउनु पर्यो। र धर्म र राज्यको बिचको जुन कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्टको नाम के थियो? त्यो रेनास, एउटा जागरणको अभियान र अन्तिममा राजनीतिले नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने राजनीतिको जित भयो। मदन भण्डारीले भनेको कुरा सत्य हो। हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ। हाम्रो मुख्य अभियान हामीलाई विभिन्न समय तान्न खोजिएको छ क्या यो अभियानमा नि। हाम्रो एजेन्डा भ्रष्टाचार र राष्ट्रियता हो, तर विभिन्न समयमा तानिन्छ, तिमीहरू राजावादी हो कि होइनौ, तिमीहरू डलरवादी हो कि होइनौ भनिन्छ, होइन? तर अब तपाईँहरूलाई सोधेपछि हामीलाई बोल्न बाध्य बनाउनुहुन्छ तपाईँहरूले। तर हाम्रो धारणा के हो भने यो हामीलाई यस विषयमा भर्सक नसोधिदिनुहोस् भन्ने हामी चाहन्छौँ, किनभने हामी भ्रष्टाचार र राष्ट्रियताकै विषयमा मात्रै हाम्रो मुभमेन्ट, त्यसैमा फोकस होस् भन्ने चाहन्छौँ। यो सरकारको सोच्ने दृष्टिकोण आज त्यस्तो बन्यो, मास्क लाउनु सरकार विरोधी बन्यो। तर यो अहिलेको जुन राष्ट्रपति प्रणाली छ, मैले धेरै ठाउँ बोली पनि सकेको छु, यो चाहिँ दलीय झोलामा फस्यो। यसको जुन संस्था छ यसले सिङ्गो मुलुकको हित गर्न सकेन। यसलाई सबै किसिमका सुविधाहरू चाहियो, हिजोका राजाहरूका भन्दा पनि ठुला सुविधा चाहियो, सबै ठाँट बाँट गतिविधि सबै हिजोका राजाका भन्दा पनि बेसी छन्।
समाजको आवाज.com।
नेपालका लागि नेपालीका मुख्य अभियन्ता, प्रमुख अभियन्ता र अन्तर्राष्ट्रिय कानुन विज्ञ डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले जल्दो बल्दो समस्याको रूपमा यो तरकारीमा विषादी भन्ने कुरा आएको छ, होइन? तपाईँहरूको अभियान पोखराबाट पनि फर्किनु भएको छ, यसको बारेमा पनि हामी चर्चा गरौँला विशेष गरेर।
हजुर हजुर हजुर।
तर सबैभन्दा सुरुवातमा यो तरकारीमा विषादी जो छ नि, यो विषयलाई चाहिँ सरकारको निर्णयलाई चाहिँ कसरी लिनुहुन्छ?
छोटकरीमा भन्दा सरकारको यो निर्णय नागरिकको स्वास्थ्यको प्रतिकूल र राष्ट्रिय हितको प्रतिकूल, अर्थात् नागरिक विरोधी र राष्ट्र विरोधी निर्णय हो। एकातिर भने अर्कोतिर भारतीय राजदूतको दबावमा आएर गरिएको निर्णय हो। भने तेस्रो, यो सरकार एउटा स्वाभिमान सरकार होइन भन्ने कुरा पुष्टि गर्ने निर्णय हो। त्यसैले मैले यो निर्णयलाई यी तिनवटा रूपमा चित्रण गरेँ।
अब यो सरकारले भारतीय दबाब थेग्न सकेन, होइन?
हजुर,
अब तपाईँहरू सामाजिक अभियन्ता पनि हो, सरकारको खुट्टा दह्रो गराउनुहुन्छ या अझै सरकारको विरोध गर्नुहुन्छ, कस्तो डिसिजनमा पुग्नु भएको छ?
हामीले सरकारको खुट्टा दह्रो हुनुपर्छ, सरकारले लिने निर्णयहरू ठिक हुनुपर्छ, त्यो मुलुक र नागरिकको हितमा हुनुपर्छ भनेर भन्यौँ। उदाहरणका लागि अहिले जुन विषादीयुक्त तरकारी भारतबाट नेपालमा कुनै पनि परीक्षण नगरिकन आइराखेको छ, यस किसिमको तरकारीले नागरिकहरूको स्वास्थ्यमा घातक र प्रतिकूल असर पार्छ भन्ने कुरा तथ्यगत रूपमा अगाडि आइसकेको अवस्था छ। यस्तो अवस्थामा नेपाल र भारत दुईटै विश्व व्यापार सङ्गठन WTO का सदस्य राष्ट्र हुन् र WTO भित्र धेरै सम्झौताहरू छन्। त्यसमध्येका दुईटा सम्झौता यहाँ ज्यादै आकर्षित हुन्छन्। एउटा सम्झौता एग्रिमेन्ट अन एग्रिकल्चर भनेर भनिन्छ, AOA भनिन्छ। त्यसले कृषिसँग सम्बन्धित उत्पादन गरेका वस्तुहरू एउटा देशबाट अर्को देशमा निकासी पैठारी गर्दाखेरि के कसरी गर्नुपर्छ भन्ने विषयमा त्यसले स्पष्ट पारेको छ। भने अर्को सम्झौता सेनिटरी एन्ड फाइटोसानिटरी एग्रिमेन्ट भनेर भनिन्छ, SPS agreement भनिन्छ। त्यसले चाहिँ यस्ता किसिमका फार्म प्रोडक्ट, जसलाई कृषि उत्पादनका जुन उत्पादनहरू छन् त्यसलाई चाहिँ फार्म प्रोडक्ट भनेर भनिन्छ। यस्ता फार्म प्रोडक्टहरू चाहिँ एउटा देशबाट अर्को देशमा जाँदाखेरि क्वारेन्टाइन गरिनुपर्छ, अर्थात् त्यसले नागरिकहरूको स्वास्थ्यमा कस्तो असर पार्छ, त्यो कुन क्वालिटीको छ या छैन भन्ने विषयमा जाँच गरिनुपर्छ। त्यो जाँच गरेर यसको विषयमा जाँच गर्नका लागि विश्व स्वास्थ्य सङ्गठन लगायत अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले सर्टेन मापदण्ड बनाएका छन्। त्यो मापदण्डभित्र पर्यो भने त्यो निकासी पैठारी गर्न रोक्न हुँदैन, त्यो मापदण्डभन्दा विपरीत पर्यो भने त्यस्तो निकासी पैठारीलाई रोकिनुपर्छ। तर यो सरकारले ती मापदण्डभन्दा प्रतिकूल भएका विषादीयुक्त तरकारीहरूलाई पनि रोकेन। किन रोकेन भन्दाखेरि पहिलो एउटा निर्णय गर्यो, रोक्ने भन्ने निर्णय गर्यो, त्यो निर्णय ठिक थियो, किनभने त्यसले नागरिकहरूको स्वास्थ्यलाई संरक्षण गर्थ्यो, प्रोटेक्सन गर्थ्यो। र विश्व व्यापार सङ्गठन या अन्तर्राष्ट्रिय रूपमा यस्ता विषयमा थुप्रै मुद्दाहरू, ठुल्ठुला मुद्दाहरू परेका छन् र निर्णय पनि भएका छन्। ती धेरै निर्णयहरूको एउटै सार के हो भन्दाखेरि प्रत्येक सार्वभौम सत्ता सम्पन्न मुलुकले आफ्ना नागरिकको स्वास्थ्य रक्षा गर्नका लागि सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट अन्तर्गत क्वारेन्टाइन गराउन पाउँछ अथवा त्यसको वैज्ञानिक परीक्षण गर्न पाउँछ भनेर भनेको छ। त्यो नगर्नु भनेको चाहिँ नागरिकहरूको हित विपरीत, नागरिक विरोधी काम हो। त्यसैले यो सरकारले नागरिक विरोधी काम गरेको छ एउटा। दोस्रो कुरो, अन्तर्राष्ट्रिय कानुनको पनि पालना गरेन। भारतीय राजदूतले जुन पत्र दिनुभयो त्यो पत्र दिने त्यस किसिमको अख्तियारी भारतीय राजदूतलाई छैन। भारतीय राजदूत भियना कन्भेन्सन अन्तर्गत उहाँले बस्नुपर्दछ। भियना कन्भेन्सनले डिप्लोमेट्सहरूको अधिकार के हो, उनीहरूले के काम गर्न पाउँछन् भन्ने बारेमा स्पष्ट व्यवस्था गरेको छ। यस्ता विषयमा सबभन्दा पहिला त नेपाल सरकारले रोकिसके पछाडि उहाँहरूले भारतीय सरकारले निर्णय गरेर त्यो विषयमा नेपाल सरकारलाई तपाईँहरूले यो रोकेको कुराको विषयमा हामी नेगोसिएसन गर्न चाहन्छौँ, नेगोसिएसनमा आउनुहोस् भन्नुपर्छ, पत्र दिएर दबाब दिने होइन। त्यसले अन्तर्राष्ट्रिय कानुनको प्रतिकूलतामा जुन काम भएको छ र त्यसमा नेपाल सरकारले जसरी घुँडा टेक्यो, यसले के देखाउँछ भने यो सरकार सत्तामा बस्नको लागि जसलाई पनि रिझाउन तयार छ, राष्ट्र, राष्ट्रियता र मुलुकको हितमा काम गर्न यो सरकारले सक्दैन भन्ने कुरो देखाउँछ। त्यसैले यो सिङ्गो सरकारी जुन निर्णय छ, यो निर्णय चाहिँ एउटा नागरिक विरोधी र राष्ट्र विरोधी भएकोले हामी यसको विरुद्धमा छौँ। त्यही कारणले हामीले यही असार 28 गते 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा सार्वजनिक सुनवाई, यो विषयमा के भन्छन् त विशेषज्ञहरू, यो विषयमा नागरिकहरूको भनाइ के छ, त्यो विषयमा हामी सुनवाई गर्दैछौँ।
भनेपछि तपाईँहरूको यो भारतसँग यो जुन सरकारले घुँडा टेक्यो त्यसको विरोध पनि र सरकारले राजीनामा दिनुपर्छ भन्ने पनि हो माग।
हजुर, अनि हामी यही विषयले सरकारले राजीनामा दिनुपर्छ भनेर भनिरहेको छैनौँ। यो सरकारले करेक्सन गर्न सक्छ। सरकारले फेरि निर्णय गरेर हामी अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मात्रै भारतबाट या कुनै पनि देशबाट फार्म प्रोडक्टहरू नेपालभित्र आयात गर्छौँ भनेर भन्यो भने सिद्धिहाल्यो, किनकि यसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुँदैन। नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर व्यापारमा प्रतिबन्ध लगाउनु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन। तर सरकारले जेठ 2 गते जस्तो लाग्छ मलाई जुन निर्णय गर्यो, त्यो निर्णयलाई उल्टाउने गरी फेरि आफै जुन अर्को निर्णय गर्यो, यस्तो निर्णयले चाहिँ सरकारमा निर्णय गर्ने क्षमता नै ह्रास भयो।
सरकार पटक पटक चुकिरहेछ विभिन्न गुठी विधेयकहरू, अन्य विधेयकहरूमा पनि विभिन्न विधेयकहरू विभिन्न चाहिँ आफ्नो अडान लिन्छ, फेरि पछाडि चुक्छ। त्यो चाहिँ किन भइरहेछ होला?
यसको सिम्पल आन्सर छ। यसको आन्सर के हो भने सरकारले नजानेर नबुझेर होइन, जानी बुझिकन गुठी विधेयक भनेको कस्तो विधेयक भने आज तपाईँले काठमाडौँ, भक्तपुर, ललितपुरमा जुन मन्दिरहरू देख्नुहुन्छ, मठहरू देख्नुहुन्छ, देवी देवताका जुन मन्दिर देख्नुहुन्छ, यी सम्पूर्ण कुरालाई संरक्षण गर्ने कुरा, यी मन्दिरहरूको जीर्णोद्धार गर्ने काम सबै गुठीले गरिराखेको छ। त्यो गुठी तपाईँले समाप्त पारिदिएपछि यी मन्दिरहरूको जीर्णोद्धार हुँदैन, देवी देवताको जीर्णोद्धार हुँदैन, संरक्षण हुँदैन। त्यो संरक्षण नहुनुको अर्थ के हो भने हाम्रो सिङ्गो सभ्यता समाप्त हुन्छ। काठमाडौँ, भक्तपुर, पाटनको जुन सभ्यता छ, यो सभ्यता काठमाडौँको मात्रै सभ्यता नै, सिङ्गो मुलुकको सभ्यता हो। यो सभ्यता अन्त्य हुनु भनेको नेपालीपना अन्त्य हुनु हो। के त सरकारले यति पनि नबुझिकन गर्यो होला भन्न सकिन्छ र? होइन, सरकारले बुझिकन, जानिकन, किनकि यो सरकार राष्ट्र बिराेधी छ, मुलुक विरोधी छ।
किन चाहिँ गरिरहेछ होला यो?
यसले होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिरहेको छ आर्थिक प्रलोभनमा।
भनेपछि हिन्दू धर्मलाई चाहिँ विस्थापित गर्दैछ भन्ने तपाईँको हो विचार हो?
यसले तिनवटा धर्मलाई विस्थापित गर्दैछ। एउटा हिन्दू धर्मलाई विस्थापित गर्दैछ, अर्को बुद्ध धर्मलाई विस्थापित गर्दैछ, अर्को मङ्गोल किराँत धर्मलाई विस्थापित गर्दैछ। यी तिनटै धर्म भनेको धर्म मात्रै होइनन्, हाम्रा सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। यी तिनटै कुरा समाप्त हुँदा नेपाल समाप्त हुन्छ। त्यसले आज यो सरकारले जे गतिविधि गरिरहेछ त्यो चाहिँ राष्ट्रघाती छ। अर्को एउटा उदाहरण म यहाँलाई दिउँ कि पर्वतारोहणलाई हाम्रो नेपालका हिमालहरू जुन छन् त्यसलाई पनि ठेक्कामा दिने किसिमले सरकारले अब विधेयक ल्याउँदैछ।
त्यो किसिमको कानुन बनाउने तयारीमा सरकार छ। त्यो भनेको के सरकारले नबुझिकन गरिरहेछ त? होइन, बुझिकन। उसलाई राष्ट्रप्रति कुनै माया नै छैन, जहाँबाट पैसा आउँछ त्यो काम गर्न तयार।
अब म डाक्टर साहबलाई अर्को त्यही पुरानो प्रसङ्गमा फेरि लैजान चाहेँ होइन।
हजुर हजुर
म तराई बोर्डरको नजिकको बासिन्दा पनि हो होइन।
हजुर।
जति ट्रकहरू यो काठमाडौँको लागि या पोखराको लागि या अन्य यस्तै ठुलो सहरको लागि जति भित्रिन्छ नि, त्योभन्दा धेरै त साइकलमा होइन, टाउकोमा बोकेर, टोकरीमा, झोलामा बोकेर त्यसरी बढी भित्रिन्छ नि त्यो तराईवासीहरूको लागि पनि होइन। अब यो कुराहरूलाई समाधान गर्नको लागि समस्या त छ होइन, समस्या तपाईँहरूले उल्झाउने मात्रै होइन, समस्या देखाउनु ठुलो कुरा होइन, त्यो समाधानको लागि सुझाव दिनु महत्त्वपूर्ण हुन्छ पनि भन्छन् होइन।
हजुर, हो हो, हजुर, हो हो।
के छ तपाईँहरूको त्यो सुझाव त्यसको लागि?
यो एकदम सजिलो छ, क्वारेन्टाइन गरिदिने। जहाँ जहाँबाट तरकारी आउँछ, फलफुलहरू आउँछ, त्यसलाई चाहिँ क्वारेन्टाइन गरेर, व्यक्तिले ल्याए पनि क्वारेन्टाइन गरेर ल्याउनु पर्यो।
त्यो व्यक्तिहरू मेन बाटोबाट आउँदैन, त्यहाँ त खेत खेतमा बाटो यतापट्टि उतापट्टि छ होइन, त्यो चेक गर्न नसक्ने अवस्था छ, त्यसको लागि समाधान चाहिँ के देख्नुहुन्छ?
हो हो, हजुर। अब यसको लागि समाधान त हामीले सुरक्षा निकायलाई नै सञ्चालन गर्नु पर्यो एउटा। दोस्रो कुरो नागरिकलाई सचेत गराउनु पर्यो। नागरिक सचेत भएपछि तपाईँले यसरी ल्याउने तरकारी, यसरी विषादीयुक्त तरकारी आउँछ, तपाईँले बेचेको तरकारी तपाईँकै छोराछोरीले खान्छन्, तपाईँकै छोराछोरीको ज्यानमा खतरा छ, भोलि यो मुलुकको नागरिकहरूको भविष्यसँग जोडिन्छ, नल्याउनुहोस् भनेर नागरिकलाई सचेत गर्नु पर्यो। हाम्रो खुल्ला बोर्डर छ, आजै सिमाना लगाउँ भन्ने कुरा त राम्रो, तर सम्भव छैन, आजै यो सिमाना लाग्दैन।
त्यो किन सम्भव छैन जस्तो लाग्छ?
किन सम्भव छैन? यति लामो बोर्डर छ, यति ठुलो खर्च लाग्छ, आजको आजै सकिँदैन। एउटा लामो योजना गरेर गर्न सकिन्छ, गर्न जरुरी पनि छ, तर त्यो आजै सम्भव छैन। त्यसले आज स्वास्थ्यको कुरा त आजैको कुरा नि, 10 वर्ष पछाडि गरेर भएन नि। 5 वर्षको योजना 10 वर्षको योजना बनाएर चल्दैन, आजै गर्नुपर्छ। त्यसले तपाईँहरू जस्ता मिडियाको पनि ठुलो भूमिका छ। तपाईँहरूले त्यो क्षेत्रका नागरिकहरूलाई भन्नु पऱ्यो, तपाईँले टोकरीमा लिएर आउने एक टोकरी तरकारी देख्नुहोला, तर त्यसको असर चाहिँ यस्तो हुन्छ है भन्नु पऱ्यो। त्यसले हामीले एउटा सिस्टम बिल्ड गर्नु, नागरिक नै सचेत भएपछि मात्रै यो हुन्छ। त्यसले हामीले अहिले के भन्यौँ भने पहिला त सरकारले आफ्नो निर्णय परिवर्तन गर्नु पर्यो र क्वारेन्टाइन सुरु गर्नु पर्यो। दोस्रो, जबसम्म सरकारले यो गर्दैन, तपाईँ हामी साँच्चै स्वाभिमान नेपाली नागरिक हौँ कि होइनौँ टेस्ट गर्ने बेला आयो क्या। हामी भारतबाट ल्याएको तरकारी बहिष्कार गर्नु, नखाउनु, र जसले तरकारी लिएर आउनु, तरकारी आफै त आउँदैन, यहाँ किनिदिनु पऱ्यो नि। जसले किन्ने व्यक्तिहरू हुनुहुन्छ, जसले यो एजेन्सी छ, उहाँहरूले पनि ल्याइदिनु भएन, उहाँहरूले बन्द गरिदिनु पऱ्यो, किन्नै बन्द गरिदिनु पऱ्यो। यति हुनासाथ भारतीय तरकारी आउँदैन।
अब आज विभिन्न यो तरकारीमा विषादी भन्ने कार्यक्रमहरू राजधानीमा थुप्रै ठाउँमा पनि भइरहेका छन् होइन।
हजुर।
विज्ञहरूको कुरा सुन्दाखेरि भारतमा नेपालको लागि पठाउने भनेर उत्पादन गरेको तरकारीहरू नेपालको भन्दा लगभग लगभग 5-6 गुणा सस्तो पनि हुन्छन्, व्यापारीहरूलाई पनि त्यहीँको सामान बेच्नको लागि फाइदा पनि हुन्छ होइन। भनेपछि नेपालको महँगो तरकारी त्यो खानुपर्छ भनेर यो सचेतना चाहिँ कसरी फैलाउन सकिन्छ त?
नेपालको तरकारी महँगो बनाउनु भएन। नेपालको तरकारी भनेको सिजनल कुरा, 2-3 महिनामा तयार हुन्छ। हामीले कृषकहरूलाई तरकारी खेती गर्नको लागि प्रोत्साहन गर्नु पर्यो, त्यसका लागि बेनिफिटहरू दिनु पर्यो। थुप्रै मुलुकमा बेरोजगारी छ, बेरोजगारमा रहेका युवाहरूलाई तरकारी खेतीमा प्रोत्साहित गर्नु पर्यो। बरु उनीहरूलाई के के सुविधा दिन सकिन्छ त्यो सुविधा राज्यले दिनु पर्यो। तपाईँले तरकारी खेतीमा 6 महिना पछाडि कायापलट गर्न सक्नुहुन्छ। तपाईँले एउटा पोलिसी बनाउनुहोस्, युवाहरूलाई त्यसमा लगाउनुहोस् र 6 महिना पछाडि हामी तरकारीमा आत्मनिर्भर बन्न सक्छौँ, किनकि हाम्रो थुप्रै जग्गा जमिन खाली छन्, तरकारी लगाउन सक्ने ठाउँ छ र हामी तरकारीमा आत्मनिर्भर हुन सक्छौँ। जब मार्केटमा सस्तो र महँगो चाहिँ के हो भने मार्केटमा थोरै उत्पादन छ र डिमान्ड धेरै छ भने त्यो महँगो हुन्छ। हाम्रो उत्पादन जब बेसी हुन्छ तब सस्तो हुन्छ। यो सप्लाई र डिमान्डको चेन, यो इकोनोमिक्सले त्यसरी काम गर्छ। त्यसले सप्लाई साइड बढाउनु पऱ्यो, इन्टरनल सप्लाई साइड बढाउनु पऱ्यो। र इन्टरनल सप्लाई साइड बढाउँदा पनि इन्टरनल्ली पनि पेस्टिसाइड युज गऱ्यो भने त प्रब्लम त उयो हो। पेस्टिसाइड युज गर्नु भएन, अर्ग्यानिक प्रोडक्ट गर्नु पऱ्यो। अर्ग्यानिक प्रोडक्ट महँगो हुँदैन, यो बनाइएको मात्रै, किन अर्ग्यानिक प्रोडक्ट थोरै भएको कारणले त्यसको डिमान्ड बढायो। तपाईँ सबै प्रोडक्ट अर्ग्यानिक बनाइदिनुहोस् न, मूल्य घटिहाल्छ नि।
अब म तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू होइन, अब सरकारलाई सल्लाह सुझाव दिन पनि त सक्नुहुन्थ्यो होला, विरोध पनि गर्नुहुन्छ होइन, अब नराम्रो कामको विरोध त गर्नै पर्यो होइन।
हजुर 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 हजुर।
अब त्यो हिसाबले हेर्दाखेरि अब तपाईँहरूको जो अभियान छ नि होइन, यो अभियानको आधिकारिक धारणा चाहिँ कस्तो छ सरकारप्रति? विरोध गर्ने कि सल्लाह सुझाव दिने, त्यो स्पष्ट पारिदिनुहोस् न।
होइन, पहिला हामी सरकार विरोधी होइनौँ, हामी सिस्टम बस्नुपर्छ, लोकतन्त्रको बेनिफिट पिपलले पाउनुपर्छ, सरकारले असल शासन दिनुपर्छ, भ्रष्टाचार मुक्त देश हुनुपर्छ, राष्ट्रियताको संरक्षण हुनुपर्छ भन्ने कुरा त्यो जसले गरे पनि हुन्छ। यसको लागि यही चाहिन्छ भन्ने कुरा छैन। अहिलेकै सरकारले गरे पनि हुन्छ, यो सरकारले गर्न सक्दैन, अर्को सरकार आएर गरे पनि हुन्छ। त्यसैले हामी सरकार विरोधी होइनौँ, हामी सिस्टम चाहिन्छ भन्ने व्यक्ति हौँ, नम्बर 1। नम्बर 2, हामीले सबै कुरामा सरकारको विरोध पनि गरेका छैनौँ। हामीले सरकारलाई सुझाव दिएका छौँ। जस्तो आइफा अवार्डको बारेमा, आइफा अवार्ड नेपालमा हुनु राम्रो कुरा हो भन्यौँ हामीले, तर यसमा सरकारको जुन भूमिका रह्यो त्यो भूमिका चाहिँ कमजोर भयो, त्यसको चाहिँ हामीले विरोध गऱ्यौँ। पेस्टिसाइडको बारेमा हामीले सजेस्ट गऱ्यौँ क्वारेन्टाइन गरेर लिएर आऊ। सरकारले पहिला गरेको जुन निर्णय छ त्यो ठिक छ, तिमीले जुन निर्णय बदल्यौ त्यो चाहिँ गलत गर्यौ भन्यौँ। हामी सरकारका सबै निर्णयको विरोधी होइनौँ, हामी मेरिटका आधारमा हेर्छौँ। राम्रा कुराको हामी समर्थन गर्छौँ, नराम्रा कुराको हामी विरोध गर्छौँ। त्यसैले नेपालका लागि नेपाली अभियान भनेको कुनै पनि कुरालाई मेरिटका आधारमा हेरेर त्यसको विश्लेषण गरेर त्यसको समर्थन र विरोध गर्छ।
तपाईँहरूले कहीँ कहीँ प्रतिपक्षको भूमिका तपाईँहरूले निर्वाह गर्नुभएको छ भनेर पनि आरोप लाग्छ नि।
त्यो त ठुलो कुरा हो, हामी त त्यसमा त एकदमै सन्तुष्ट छौँ। प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने, नेपाली काङ्ग्रेसले निर्वाह गर्न नसकेर नेपालका लागि नेपालीले यो 3 महिनाको आन्दोलनमा प्रतिपक्षको भूमिका निर्वाह गर्न थाल्यो भने यो त ठुलो उपलब्धि हो।
अब यो क्वारेन्टाइन चाहिँ लागू गर्नुपर्छ भनेर सरकारलाई होइन एउटा बल दिने काम चाहिँ तपाईँहरूबाट के हुन्छ?
हामी त्यसको समर्थन गर्छौँ। हामीले भन्यौँ नि, यो इन्टरनेसनल ल सम्मत छ क्वारेन्टाइन गर्ने कुरा, यो इन्टरनेसनल डिप्लोमेसी सम्मत छ, यो नागरिकहरूको स्वास्थ्यको लागि अनिवार्य छ, मुलुकको हितमा छ, त्यसैले यो काम गर्नुहोस्, तपाईँको समर्थनमा हामी छौँ। हामी सरकारले यो काम गर्दाखेरि समर्थन गर्छौँ।
अब त्यस्तै कुराहरू क्लिन फिडको कुराहरू पनि आइरहेछ होइन, विज्ञापनको यो मिडियासँग सम्बन्धित कुराहरू पनि, अब त्यसमा पनि भारतीय दबाब सहन नसकेर फेरि फिर्ता लिने अवस्था पनि होला होइन, अब त्यो नहोला भनेर पनि भन्न सकिन्न।
हजुर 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 हजुर
त्यसमा अब त्यस्तो कुरालाई अब सरकारलाई चाहिँ अलिकति सपोर्ट पनि चाहिन्छ होइन, तपाईँहरूबाट कस्तो सपोर्ट हुन्छ?
हजुर। हामीले बोल्यौँ नि, क्लिन फिड राम्रो पोलिसी हो भनेर हामीले बोल्यौँ त। हामी सरकारका सबै कुराको विरुद्धमा छैनौँ नि, सरकारले गरेका राम्रा कुरा हामीले समर्थन गरेका छौँ। क्लिन फिडले नेपाली इन्डस्ट्रीलाई, नेपाली सरकारलाई, नेपालको अर्थव्यवस्थालाई, ट्याक्स उठाउने कुरालाई मद्दत गर्छ, त्यसैले यो राम्रो कुरा हो भनेर हामीले भन्यौँ।
अब तपाईँले सरकारलाई होइन मद्दत पनि गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, नराम्रो काम नगर भनेर चेतावनी पनि दिनुहुन्छ, खबरदारी पनि गर्नुहुन्छ होइन।
हो।
सरकारका ती पदाधिकारीहरू, व्यक्तित्वहरू, समर्थकहरूबाट तपाईँहरूको आलोचना चाहिँ सानो सानो कुरामा पनि ठुलो ठुलो बनाएर गर्ने हुन्छ। तपाईँहरूलाई त्यो सरकारी निकायहरूले त्यस्तो दुश्मन देख्नुको कारण चाहिँ के के पाउनु भएको छ?
हामीलाई यस्ता कुराले फरक पर्दैन, किनकि हामी सही ठाउँमा छौँ, सही काम गरिरहेछौँ, मुलुकको लागि काम गरिरहेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले गलत काम गर्न साथ हामी 2 दिनमा सिद्धिन्छौँ, हामीलाई त्यो कुरा पनि थाहा छ। त्यसैले सरकारका मान्छेहरूले, व्यक्तिहरूले, सरकारले विभिन्न व्यक्ति लगाएर सानातिना कुरामा जुन आलोचना गरिरहेछ, जसले आलोचना गरिरहेछन् उनीहरूले सरकारलाई सहयोग गरिरहेछन्। हामी त्यस्ता व्यक्तिहरूलाई पनि भन्छौँ, आउनुहोस् न, भ्रष्टाचारको विरुद्धमा एकै ठाउँ काम गरौँ। हाम्रो आलोचना तपाईँले गर्नुभएको कुरामा हाम्रो कुनै दुखमनाउ छैन। आउनुहोस्, एक ठाउँ बसेर सरकारको गलत कुराको गलत भनौँ, राम्रा कुराको राम्रो भनौँ। अहिले हामीलाई आलोचना गर्नुपर्ने समय र अवस्था नै होइन, तर उहाँले जसरी हाम्रो आलोचना गरिरहनुहुन्छ त्यसले हामी त निकै ठुलो शक्तिशाली भइसकेको छौँ भन्ने हामीलाई महसुस भइरहेछ, जबकि हामी त्यति शक्तिशाली छैनौँ।
अब एउटा कुरा म अर्को पनि जोडिहाल्छु डाक्टर साहब, तपाईँहरूको यो होइन अब नीति, अब आधिकारिक धारणा के कस्तो छ?
हजुर
अब विभिन्न सञ्चार माध्यमहरू हेर्दाखेरि यो सरकारलाई सडकबाटै फालिदिन्छौँ भन्ने कुराहरूले गर्दाखेरि सरकार बढी चिडिएका हुन् कि?
हो। अनि सरकार त्यस रूपमा चिनिँदाखेरि हामीलाई दुःख छैन, किनकि हामीले भन्यौँ, हामीले दुईवटा विकल्प दियौँ। एउटा, यो सरकार 2/3 सरकार हो, यसले भ्रष्टाचारको अन्त्य गर्न सक्छ, राष्ट्रियता संरक्षण गर्न सक्छ, यही सरकारले गरोस्। यो सरकारले राम्रो काम गर्यो, हामी यो सरकारको समर्थनमा जुलुसै गर्नुपर्छ भने गर्छौँ। तर जब यो सरकारले मुलुकको अहितमा काम गर्छ, भ्रष्टाचारलाई संरक्षण गर्छ र आफै भ्रष्टाचारी बन्छ, तब यस्तो सरकारलाई सत्तामा बस्ने अधिकार छैन।
सरकार 17 महिना, सरकार दुई तिहाईको सरकार आएको 17 महिना बित्दाखेरि थुप्रै काण्डहरू भए, 17 दुना भन्दा पनि बढी भयो होला नि। यो चाहिँ किन सरकार, यो चाहिँ किन भइरहेछ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यसले के देखाउँछ भने सरकारलाई कसरी सरकार चलाउने भन्ने कुरा थाहै छैन। तपाईँ एक दुई दिन अगाडि प्रधानमन्त्रीले
तपाईँको विचारमा चाहिँ कसले चलाइरहेछ जस्तो लाग्छ सरकार?
2 दिन अगाडि प्रधानमन्त्रीले के बोल्नु भने सरकारले गरेका निर्णयहरू अब पार्टीका कार्यकर्ताहरूले सिपाही सरह लागू गर्नुपर्छ भन्नुभयो। उहाँले के बुझ्नु भएन भने सरकार के हो, दल के हो, कार्यकर्ता के हुन् भन्ने कुरै बुझ्नु भएन। सरकारले दल जान्दैन, सरकारले दल हेर्दैन, सरकारले सम्पूर्ण नागरिकहरूलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ। त्यसैले संविधानमा हामीले के लेखेका छौँ भने सबै नागरिकहरूलाई समान रूपमा व्यवहार गरिन्छ भनेर। तर सरकारलाई बेसिक संविधानको बेसिक ज्ञान या त छैन, या त ज्ञान भएर पनि त्यसलाई वास्ता यो सरकारले गर्दैन। समग्रतामा यो सरकारलाई शासन व्यवस्था कसरी गर्ने भन्ने कुरा या त थाहा छैन, या त त्यो जान्दैन, या जानी जानी बुझ पचाएको छ। त्यसैले हामीले भन्यौँ नि यो सरकार भनेको यसका व्यवहारहरूले यो राष्ट्र विरोधी र नागरिक विरोधी भइसक्यो।
तपाईँ अन्तर्राष्ट्रिय कानुन विज्ञ भएको नाताले पनि तपाईँ संविधान लेखनको बेलामा तपाईँले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो।
हजुर हजुर,
किन चाहिँ सरकारले त्यो संविधान चाहिँ पालना गरिरहेको छैन होला जस्तो लाग्छ तपाईँलाई?
किन गरिराखेको छैन भने तपाईँले राम्रो प्रश्न गर्नुभयो, म 2 मिनट टाइम लिएर यसको जवाब दिउँ। हामीले सिङ्गो दुनियाँको पोलिटिकल हिस्ट्रीलाई हेऱ्यौँ भने 3-4वटा खण्डमा हेर्नुपर्छ। एउटा खण्ड कस्तो थियो भने धर्मले राज्य गर्थ्यो, तर धर्मले गरेको राज्यमा त्यसले विभिन्न किसिमका धर्महरूको बिचमा कन्फ्लिक्टको अवस्था सिर्जना गर्यो र एउटा के धारणा आयो भने धर्मले राज्य सञ्चालन गर्ने कि राजनीतिले राज्य सञ्चालन गर्नुपर्छ भन्ने धारणा आयो। र धर्म र राज्यको बिचको जुन कन्फ्लिक्ट थियो त्यो कन्फ्लिक्टको नाम के थियो, त्यो रेनास एउटा जागरणको अभियान, र अन्तिममा राजनीतिले नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने राजनीतिको जित भयो। तर जब अमेरिकन इन्डिपेन्डेन्स डिक्लेयर भयो र फ्रेन्च कन्स्टिट्युसन आयो, यिनीहरूले एउटा नयाँ किसिमको सुरुवात गरे। त्यो सुरुवात भनेको राजनीतिले कानुनलाई डोर्याउने होइन कि राजनीतिले संविधानलाई टेक्ने होइन कि संविधानभित्र राजनीति बस्नुपर्छ। त्यसैले एउटा कन्फ्लिक्ट धर्म भर्सेस पोलिटिक्स थियो, त्यसमा पोलिटिक्सले जित्यो। अब अहिले अर्को कन्फ्लिक्ट सुरु भएको छ, त्यो पोलिटिक्स भर्सेस कन्स्टिट्युसन। र अहिलेको दुनियाँको, नेपालको मात्रै होइन, दुनियाँका धेरै देशहरूको समस्या के हो भने संविधान अन्तर्गत राजनीति कि राजनीतिले संविधानलाई डोर्याउने। हाम्रो जस्तो मुलुकमा राजनीतिले संविधानलाई पनि डोर्याउने, कानुनलाई पनि डोर्याउने, त्यसैले कानुनको शासन छैन। हामीले भनेको के हो भने अब संविधान बनिसके पछाडि, लिखित संविधान भएपछि सिङ्गो राजनीति, राजनीतिक दर्शन, सम्पूर्ण फिलोसफी संविधानभित्र आउँछ र राजनीति संविधानभित्र बस्छ र संविधानभित्र मात्रै राजनीति गर्न पाइन्छ। तर अहिलेको राजनीति संविधानलाई टेक्ने, संविधानलाई बङ्ग्याउने, आफ्नो स्वार्थको लागि कानुनलाई नमान्ने, पालना नगर्ने। त्यसले यसलाई हामीले अर्को भाषा, मैले योभन्दा अगाडि पनि बोलिसकेको छु, यो चाहिँ पोलिटिकल एनार्की, राजनीतिक रूपमा भएको एनार्कीलाई के भन्छ,
राजतन्त्र।
होइन, अराजकतन्त्र, राजनीतिका नाममा भएको अराजकतन्त्र। अहिले मुलुकमा भएको चाहिँ राजनीतिका नाममा भएको अराजकतन्त्र हो। नेपालका लागि नेपाली अभियानले किन सामाजिक रूपान्तरण भन्यो भने यही किसिमको कन्स्टिट्युसनका नाममा गरिने अनार्की, पोलिटिक्सका नाममा गरिने अनार्कीलाई अन्त्य गर्न जरुरी छ। त्यसैले अहिलेको सरकारले पोलिटिकल अनार्कीलाई संरक्षण गर्यो, त्यो भ्रष्टाचारका नाममा होस्, राष्ट्रियता विरोधी काम गरेर होस्। त्यसैले यो सरकारको अन्त्य त जरुरी छ। समय कति लाग्छ भन्ने कुरा मात्रै हो, 2 दिन लाग्ला, 2 महिना लाग्ला, 2 वर्ष लाग्ला, कति लाग्छ त्यो नागरिकहरूको हातमा छ। अस्तिको गुठी मुभमेन्ट जस्तै त्यति नै ठुलो आन्दोलन महिना दिनसम्म उठ्यो भने यो सरकार 7 दिनमा घुँडा टेक्छ, महिना दिन पनि लाग्दैन। त्यसले हाम्रो उद्देश्य के हो भने या त यो सरकार सुध्रियोस्, त्यो कुरा नागरिकले अनुभूति गर्नु पर्यो। सुध्रिँदैन भने अब यो सरकारलाई हटाएर नागरिक सरकार बनाउनुको विकल्पै छैन। किन भन्नुहुन्छ भने हामी उहाँहरूलाई नै नेता मान्न तयार छौँ। ल त पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरौँ न, त्यसको लागि एउटा नागरिक आयोग बनाऊ, त्यो स्वतन्त्र नागरिक आयोगले छानबिन गर्छ, जो दोषी छ उसलाई कारवाही होस्, त्यो प्रचण्ड हुन् कि देउबा हुन् कि ओली हुन् कि जोसुकै होस्, यो व्यक्तिको कुरा होइन, व्यक्तिभन्दा राज्य ठुलो, सिस्टम ठुलो, हामीलाई अहिले चाहिएको सिस्टम हो।
ओके, म तपाईँलाई यसमा एउटा प्रश्न जोड्न चाहिहालेँ।
हजुर।
जननेता मदन भण्डारीले एउटा भाषणमा भन्नुभएको थियो, तपाईँहरूलाई हुन त राष्ट्र राजावादी भनेर पनि कहिलेकाहीँ आरोप लगाइन्छ, एउटा राजालाई केही पैसा देऊ न सिंहदरबारभित्र राखौँ न, अरूलाई चाहिँ किन सिंहदरबारभित्र छिराउने, सिंहदरबारभित्र छिरायो भने राष्ट्र नै सर्छन् भनेर त्यो एउटा भाषणमा भन्नुभएको थियो। यो कुरा चाहिँ कतिको लाग्छ तपाईँलाई, मनमा कतिको छुन्छ?
मदन भण्डारीले भनेको कुरा सत्य हो। हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ। हाम्रो मुख्य अभियान हामीलाई विभिन्न समय तान्न खोजिएको छ क्या यो अभियानमा नि। हाम्रो एजेन्डा भ्रष्टाचार र राष्ट्रियता हो, तर विभिन्न समयमा तानिन्छ, तिमीहरू राजावादी हो कि होइनौ, तिमीहरू डलरवादी हो कि होइनौ भनिन्छ होइन।
कहिले कहिले डलरवादी भनेर पनि आइरहेको छ।
तर अब तपाईँहरूलाई सोधेपछि हामीलाई बोल्न बाध्य बनाउनुहुन्छ तपाईँहरूले। तर हाम्रो धारणा के हो भने यो हामीलाई यस विषयमा भर्सक नसोधिदिनुहोस् भन्ने हामी चाहन्छौँ, किनभने हामी भ्रष्टाचार र राष्ट्रियताकै विषयमा मात्रै हाम्रो मुभमेन्ट त्यसैमा फोकस होस् भन्ने चाहन्छौँ। तर यो अहिलेको जुन राष्ट्रपति प्रणाली छ, मैले धेरै ठाउँ बोली पनि सकेको छु, यो चाहिँ दलीय झोलामा फस्यो।
यसको जुन संस्था छ यसले सिङ्गो मुलुकको हित गर्न सकेन। यसलाई सबै किसिमका सुविधाहरू चाहियो। हिजोका राजाहरूका भन्दा पनि ठुला सुविधा चाहियो। सबै ठाट बाट गतिविधि सबै हिजोका राजाका भन्दा पनि बेसी छन्। हेलिकप्टर चाहियो, निवास पनि ठुल्ठुला निवास चाहियो। अर्थात् मुलुकको हितमा गरिब नागरिकको, म पनि गरिब नागरिक सरह एउटा सामान्य गाडी चढ्छु, एउटा बरु म रिक्सामा हिँड्छु, बरु म साइकलमा हिँड्छु, म पैदल हिँड्छु। म एउटा उदाहरण दिन्छु। नेहरू प्रधानमन्त्री हुँदाखेरि नेहरू साइकलमा हिँड्थे। नेहरूलाई त सुरक्षा थ्रेट पनि भएन, साइकलमा हिँडेर पनि हुँदो रहेछ। त्यस्तो किसिमको अहिलेको पाकिस्तानकै प्रधानमन्त्री हेर्नुहोस्, उहाँलाई त लग्जरियस गाडी त चाहिएन। साँच्चीकै नागरिकको राष्ट्रपति चाहियो हामीलाई। र त्यो अहिलेको राष्ट्रपति चाहिँ दलीय झोलामा गयो, मुलुकलाई सेवा गर्न सकेन। त्यसले हामीले दुईवटा विकल्प दियौँ। एउटा स्वतन्त्र नागरिक सत्यमोहन जोशी जस्ता व्यक्तिहरू राष्ट्रपति हुनु पर्यो यो मुलुक बचाउने हो भने। दोस्रो, यदि त्यस्तो होइन भने स्थायी संरचना, अर्थात् हामीले यसलाई राजतन्त्र बनाएका छौँ। स्थायी संरचना किन भन्यौँ भने संसदले निर्णय गरेर एउटा वंशीय परम्पराको आधारमा पृथ्वीनारायण शाहको वंशजकोलाई राष्ट्रको प्रमुख बनाउने र त्यो को हुने पनि संसदले नै निर्णय गर्छ, त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्छ, त्योसँग कुनै राजनीतिक शक्ति हुँदैन र उसले खालि मुलुकको एकताको प्रतीक भएर मात्रै बस्छ र आस्थाको केन्द्र भएर बस्छ। र यी दुईटा विकल्पमध्ये कुनै पनि विकल्प हुनसक्छ या अर्को तेस्रो विकल्प पनि आउन सक्छ। हामीले कुनै एउटा पोजिसन लिएका छैनौँ। त्यसले जसले हामीलाई राजावादी भन्छ त्यो नबुझेर, नजानेर या हामीलाई खालि दुष्प्रचार गर्नका लागि हामीलाई रिस डाह गरेर भन्नेको कुरा मात्रै हो।
तपाईँहरूले सरकारको विरोध गरेर पनि होला, आजभोलि त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मास्क लाएर हिँड्ने व्यक्तिलाई पनि सरकारको विरोध गर्यो भनेर भन्नुहुन्छ।
कति राम्रो कुरा उठाइदिनु भयो। यो सरकारको सोच्ने दृष्टिकोण आज त्यस्तो बन्यो, मास्क लाउनु सरकार विरोधी बन्यो। यति तल्लो स्तरबाट सरकार झऱ्यो कि सरकारले आफ्नो मर्यादा नै बुझ्न सकेन, प्रधानमन्त्रीले आफ्नो मर्यादा नै बुझ्न सक्नु भएन। किन नागरिकले सरकारको विरोध गरिरहेछन्, नागरिकहरू सरकारसँग किन असन्तुष्ट छन्, त्यति कुरा बुझेर सम्बोधन गरिदिनुहोस् न। हामीले चाहेको त्यति हो। आज नागरिकले मास्क, काठमाडौँमा धुलो छैन भनेर भन्नुहुन्छ, धेरैजनाले भन्नु आउनुहोस् मेरो मोटरसाइकलमा चढेर हिँड्नुहोस्, मेरो स्कुटरमा चढेर हिँड्नुहोस्। प्रधानमन्त्रीले सक्नुहुन्छ? नागरिकले च्यालेन्ज दिएपछि त गर्नु पर्यो नि। त्यसैले अहिलेको सत्ता जुन छ नि, यो सत्ताले एउटा असल शासन दिने कुरा, संविधानभित्र बस्ने कुरा, संविधानलाई पालना गर्ने कुरा बिर्स्यो। यो सत्ता आफैले यसको अन्त्य खोजिरहेछ। त्यसैले यसको अन्त्य त निश्चित छ, समय मात्रै कति हो हेर्न बाँकी छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Audio Jungle. समाजको आवाज.com।